विक्रमसम्म 2038 साल कार्तिक 7 गते ओखलढुङ्गा जिल्लाको साबिकको कुन्तादेवी 2 बुङनाममा जन्मिएका हुन् कवि भोजकुमार धमला। उनी जन्मिएको ठाउँ अहिले मोलुङ गाउँपालिकाको वडा नम्बर 1 मा पर्छ भने बुबा दयाराम धमला र आमा गङ्गामाया धमलाको ज्येष्ठ सुपुत्रको रूपमा जन्मिएका उनी वर्तमान समयका निकै प्रतिभावान युवा अङ्ग्रेजी कवि हुन्। कवि धमलाले त्रिभुवन विश्वविद्यालयबाट अङ्ग्रेजीमा एमए र पोखरा विश्वविद्यालयबाट अङ्ग्रेजी साहित्यमा एमफिलसम्मको अध्ययन गरेका छन्। पछिल्लो समय धमलाले लेखेको the selfish city नामक अङ्ग्रेजी कविता सङ्ग्रह निकै चर्चित बनेको छ। केही समय अगाडि मात्र बङ्गलादेशमा भएको राष्ट्रिय कविता मञ्च अर्थात् वर्ल्ड वाइड राइटर्स एसोसिएसन बङ्गलादेशले अन्तर्राष्ट्रिय नाजरुल कवि गोष्ठी 2023 को अवसरमा धमलालाई emerging poet of the Himalaya भनेर सम्मान समेत गरेको थियो। कवि धमलाको यतिबेला निकै चर्चा हुने गरेको छ। उनै कवि भोजकुमार धमला र चर्चित राजनीतिक विश्लेषक मुमाराम खनालबीच समयान्तर भेटघाट भएको छ। खनालले भेटमा अनेकन क्षमता भएका कवि धमलासँग हिँड्दा हिँड्दै केही साहित्यिक कुराकानी समेत गरेका छन्। विश्लेषक मुमाराम खनालले कवि धमलासँग हिँड्दा हिँड्दै गरेका केही कुराकानीको छोटो अंश यहाँ प्रस्तुत गरेका छौँ।
नमस्ते।
नमस्कार। तपाईँको यो कविता जुन सेल्फी सिटी लेख्नुभयो नि, त्यसको तपाईँको त्यो प्रेरणाको चाहिँ स्रोत के हो?
हजुर, वास्तवमा मैले अङ्ग्रेजी साहित्यमा रोमान्टिक विधाका कविहरूलाई अलिक बढी पढेँ र नेपाली साहित्यका पनि रोमान्टिक विधालाई अँगाल्ने कविहरू जस्तै लक्ष्मीप्रसाद देवकोटा, सिद्धिचरण श्रेष्ठज्यूहरूका कविताहरूले मलाई चाहिँ त्यो रोमान्टिक मुभमेन्टको विधासँग अलिक बढी अट्याचमेन्ट गरायो। त्यसकारण मैले the selfish city त्यही विधा अन्तर्गत लेख्ने एउटा जमर्को गरेको।
एउटा कुरा गरौँ, तपाईँले चाहिँ तपाईँ अङ्ग्रेजीमा कविता लेख्नुहुन्छ र अङ्ग्रेजीको पाठक त्यसै त कविताको पाठक सानो हुन्छ भन्छन्, अझ अङ्ग्रेजी पाठक चाहिँ अझ सानो छ होइन? भनेपछि अङ्ग्रेजी कविताको चाहिँ तपाईँले कस्तो बजार पाउनुभएको छ, अथवा बजार त्यसलाई नभनौँ श्रोताहरू पाउनुभएको छ, पाठकहरू पाउनुभएको छ, र यो कवि तपाईँको कवितालाई लिएर तपाईँ धेरै देशमा जानु पनि भयो त्यो कविता सुनाउन, र के रहेछ यो अङ्ग्रेजी कविताको चाहिँ बजार के रहेछ अहिले?
वास्तवमा नेपाल दाइले भने जस्तो बजारभन्दा पनि नेपालमा पठनीय संस्कृतिको विकास अझै पनि भइसकेको छैन। सानो वर्गले, थोरै मान्छेहरूले त्यो पठनीय चेतको विकास गरेका छन् पछिल्लो समयमा। अनि अङ्ग्रेजी साहित्यको चाहिँ थोरै चाहिँ पाठकहरू हुनुको कारण चाहिँ के हो भने नेपालमा अङ्ग्रेजीमा नेपाली साहित्यकारहरूले सृजनै कम गरेका छन्। त्यसकारण पनि नेपालमा अङ्ग्रेजी साहित्यप्रतिको पाठकहरू कम हुनु स्वाभाविक हो। र अर्को कुरा, जुन अङ्ग्रेजीमा लेखिन्छन् त्यो वास्तवमा लेखिनुपर्ने गरी लेखिएका छैनन्। एउटा त्यो ओजपूर्ण लेखाइ अहिले पनि नेपाली बजारमा अङ्ग्रेजीमा लेखिने अङ्ग्रेजी साहित्यकारहरूमा कमी छ। सायद त्यो कारणले पनि नेपाली पाठकहरू कम हुनुहुन्छ। तर जब तपाईँले कुनै पनि एउटा कृतिलाई त्यो एउटा गर्विलो साथ प्रस्तुत गर्नुहुन्छ, मलाई लाग्दैन भाषाले कुनै पनि पाठकलाई रोक्छ।
धन्यवाद।
धन्यवाद।